हेलो गाइज, सो आजको भिडियोमा चाहिँ हामीले कुनै पनि नम्बरको चाहिँ स्क्वायर रुट र क्युब रुट चाहिँ कसरी फाइन्ड आउट गर्ने त विदाउट क्यालकुलेटर र विदिन अ सेकेन्ड, छोटो टाइममा नै क्यालकुलेटर बिना नै हामीले कुनै पनि नम्बरको चाहिँ स्क्वायर रुट र क्युब रुट चाहिँ कसरी पत्ता लगाउन सक्छौँ त, त्यो रिलेटेड टिप्स एन्ड ट्रिकको बारेमा चाहिँ हामीले यो भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। सो एन्डसम्म चाहिँ यो भिडियो हेर्नु होला र आफूले पनि त्यस्तै टाइपको क्वेसनहरू प्र्याक्टिस गर्नुहोला र कुनै क्वेसनमा चाहिँ त्यो ट्रिक्स मिलेन भनेपछि मलाई चाहिँ कमेन्ट सेक्सनमा भन्नुहोला, म चाहिँ त्यसलाई त्यही ट्रिक्सबाट नै सोल्भ गरेर देखाइदिन्छु हजुरहरूलाई। सो अब एउटा क्वेसन हामीले यो स्किप गरेको थियौँ, यो क्वेसन हेरौँ। यसमा के भनेको छ भने what is the appropriate value of cube root of 1331, cube root of 1331 को एप्रोप्रिएट भ्याल्यु पत्ता लगाऊ भनेको छ। अब हामीलाई त सिमेट इक्जाममा त क्यालकुलेटर हुँदैन, प्युमेट इक्जाममा पनि क्यालकुलेटर लिन मिल्दैन, त यसको एन्सर कसरी निकाल्ने त डाइरेक्टली? अब विदाउट क्यालकुलेटर कसरी निकाल्ने त? सक्दैनौँ निकाल्न, हामीलाई थाहै हुँदैन। अब यो 31 इन्टु 31 यसरी गरेर पनि हुन्छ। अब योभन्दा अगाडि हामीले यसको एन्सर 11 हुन्छ भनेर त गरिसक्यौँ, तर अब यदि यसको ठाउँमा एउटा अझै नम्बर थपिदियो भनेपछि अब कसरी निकाल्ने त यसको? अब समस्या भयो नि त। सो एउटा सिम्पल ट्रिक्स के याद राखौँ भनेपछि यदि कुनै पनि नम्बरको क्युब रुट निकाल्नु पर्छ भनेपछि हामीले पहिला एउटा रुल थाहा पाऊँ। यदि कुनै पनि नम्बरको हामीलाई क्युब रुट निकाल्न भनेको छ भनेपछि त्यो नम्बरको लास्ट डिजिटमा 1 छ भनेपछि त्यसको क्युब रुट 1मा एन्ड हुन्छ। अहिले यसलाई इक्जाम्पल सहित बुझौँला। यदि लास्ट डिजिट 8 छ भने त्यसको क्युब रुट 2मा एन्ड हुन्छ। यदि लास्ट डिजिट 7 छ भने त्यसको क्युब रुट 3मा एन्ड हुन्छ। यदि लास्ट डिजिट 4 छ भने त्यसको क्युब रुट 4मा एन्ड हुन्छ। यदि लास्ट डिजिट 5 छ भने त्यसको एन्डिङ 5 हुन्छ। यदि लास्ट डिजिट 6 छ भने त्यसको क्युब रुट 6 हुन्छ। यदि लास्ट डिजिट 3 छ भने त्यसको क्युब रुट 7 हुन्छ। यदि लास्ट डिजिट 2 छ भने त्यसको एन्डिङ 8 हुन्छ। यदि 9 छ भने एन्डिङ 9 हुन्छ, 0 छ भने 0। सो हामीलाई गाह्रो भएन। 1 को 1 हुन्छ भन्ने बुझौँ, 4 को 4 हुन्छ, 5 को 5 हुन्छ, 6 को 6 हुन्छ हो, 9 को 0 हुन्छ, 0 को 0 हुन्छ। अब यो 8 र 7 को पत्ता, 8 को 2 हुन्छ, 7 को 3 हुन्छ, अनि 3 को 7 हुन्छ, 2 को 8 हुन्छ, यति थाहा पाउनु पर्यो। अब यो बुझिसकेपछि अब यसलाई इक्जाम्पल सहित हेरौँ ल। हामीले तिनवटा नम्बरको क्युब रुट हेरौँ, तिनवटा नम्बरको है। के भनेको छ? क्युब रुट अफ 125 भनेको छ हो। अब हेरौँ त यसमा लास्ट डिजिट कुन छ? 5 छ हो। लास्ट डिजिट 5 छ, के छ? 5 को क्युब रुट। अब यो यसको क्युब रुट सोल्भ गर्दाखेरि यसको एन्सर के हुन्छ? एन्डमा चाहिँ 5 हुन्छ। यही भनेको होइन, cube root ends with, cube root चाहिँ 5ले एन्ड हुन्छ भन्छ। भनेपछि यसको लास्टमा कति हुन्छ अरे? 5। लास्ट डिजिट 5 छ भने त्यसको क्युब रुट पनि कतिमा सोल्भ हुन्छ, एन्ड हुन्छ? 5मा हुन्छ। यहाँ 5 भनेर लेखौँ, क्लियर छ हो। अब हामीले यहाँ के गरिरहेछौँ? तिनवटा डिजिट क्युब गरिरहेको हो नि त। सो क्युब छ भने यो भित्र दिएको तिनवटा नम्बरलाई हटाइदिउँ, इलिमिनेट गरौँ। अब हट्यो है। अब के बच्यो यहाँ? 0 मात्रै बच्यो है। अब 0 बच्यो भनेपछि यो 0को सबैभन्दा नजिकको क्युब कुन हुन्छ त, त्यो पत्ता लगाउनु पर्यो। सो 0को क्युब के हुन्छ? 0 नै हुन्छ। भनेपछि 0को सबैभन्दा नजिकको क्युब कुन हो? 0को नै क्युब हो, हो 0को नै क्युब हो। भनेपछि जुन नम्बर नजिकको नम्बर हुन्छ नि त्यो नम्बरलाई चाहिँ यसको अगाडि लेखिदिने, ठिक छ, सकियो। सोल्युसन यति नै हो। अब के गर्नु पर्यो? यो दुईटा नम्बरलाई जोडिदिनु पर्यो। जोड्नु भन्नाले सँगै लेख्नु पर्यो भनेको है, 0 5। सो यो अब 0को त कुनै भ्याल्यु हुँदैन नम्बर अगाडि, सो यो 0 नलेखेर हामीले 5 मात्रै लेख्न सक्छौँ। सो 125 को क्युब रुट कति रहेछ? 5 रहेछ। यो भयो तिनवटा नम्बर दिएको बेला है। अब चारवटा नम्बर दिएको बेला हेर्नु पर्यो हामीले, के चारवटा नम्बर दिएको बेला, जस्तै चारवटा नम्बर के दिएको छ? 4 9 1 3 दिएको छ हो। यसको क्युब रुट निकाल भन्छ हामीलाई, ठिक छ। अब यसको क्युब रुट हामीले कसरी निकाल्ने त हेर, म जे भने नि लास्ट डिजिट कति छ? 3 छ। अब हामीले सम्झिनु पर्यो 3 भएपछि यसको क्युब रुट सोल्युसन गर्दाखेरि एन्डमा कति भ्याल्यु हुन्छ त? 3 भएपछि एन्डमा कति भ्याल्यु हुन्छ? 7 हुन्छ।
भनेपछि यो 3 छ भने हाम्रो लास्ट भ्याल्यु 7 हुन्छ। अब तपाईहरुले दिइएको अप्सनमा जसको एन्डमा चाहिँ 7 हुन्छ त्यो नै हाम्रो करेक्ट एन्सर हुन्छ। सिधै आँखा बन्द गरेर टिक लगाइदिए नि हुन्छ। तर यदि दुईटा अप्सन छ जसको एन्डमा 7 7 छ भने अब हामीले फर्दर स्टेपमा जाने, यो सोल्युसन गरे जस्तै फर्दर स्टेपमा जाने। यदि चारवटा अप्सन छ, चारवटा अप्सन मध्ये कुनै एउटा अप्सनमा लास्ट डिजिट चाहिँ 7 छ वा अप्सन चाहिँ 7 छ लास्ट डिजिटमा भने त्यति बेला त्यो नै हाम्रो एन्सर हो भन्ने बुझ्ने। कसरी भनेपछि यदि क्युब रुटको एन्डमा 3 हुन्छ भने त्यसको भ्याल्यु कति हुन्छ भनेको छौँ? 7 हुन्छ भनेको छौँ है। सो 7 भयो। अब यसलाई प्रोपर सोल्भ गरेर हेरौँ। अब हामीले क्युब रुट निकालिरहेछौँ। क्युब रुट भने चाहिँ के गर्नु पर्यो? लास्टबाट यो तिनवटा नम्बर इलिमिनेट गरिदिनु पर्यो हामीले। ठिक छ, क्लियर छ? छ। अब के बच्यो हामीसँग? 4 बच्यो। अब यसको नजिकको क्युब नम्बर पत्ता लगाउनु पर्यो। 0 को क्युब 0। अब त्योभन्दा अझै नजिक केही छ? छ। 1 को क्युब कति हुन्छ? 1 नै हुन्छ। 2 को क्युब कति हुन्छ? 8 हुन्छ। भनेपछि हामीलाई त 4 को नजिक चाहिएको हो नि त। 8 त 4 भन्दा पछाडि गइहाल्यो, टाढा गइहाल्यो। भनेपछि 4 को नजिकको क्युब कुन रहेछ? 1 को क्युब is equals to 1 रहेछ। भनेपछि नजिकको नम्बर कुन हो? 1 हो। यो 1 लाई यो 7 को अगाडि राखिदिने, कति आयो? 17 आयो। भनेपछि क्युब रुट बराबर 4913 बराबर कति रहेछ? 17 रहेछ। सकियो। हेर त कति सजिलो, विदाउट क्यालकुलेटर पत्ता लगायौँ। अब चारवटा डिजिट, पाँचवटा डिजिटको गरौँ ल। 3 पावर 1 2 1 6 7। ल पाँचवटा डिजिटको सेम त्यही प्रोसेस हो। लास्टमा कति छ? 7। 7 भयो भनेपछि चाहिँ हाम्रो क्युब रुटको एन्डिङ भ्याल्यु कति हुन्छ? 3 हुन्छ। भनेपछि यहाँ पहिला 3 लेख्ने। अब क्युब रुट निकालिरह भनेपछि लास्टबाट तिनवटा नम्बर चाहिँ इलिमिनेट गरिदिने, यसलाई नहेर्ने। अब के बच्यो हामीसँग? 12 बच्यो। अब 12 को नजिकको क्युब कुन हो त? कुन हो 12 को नजिकको क्युब? 1 को क्युब 1, 2 को क्युब 8, 3 को क्युब 27। भने त 12 भन्दा नजिक, 12सँग नजिकको क्युब कुन छ त? 2 को क्युब रहेछ, 2 को क्युब 8, 2 को क्युब 8। सो नजिकको नम्बर कुन रहेछ? 2 रहेछ। यो 2 लाई ल्याएर यहाँ राखिदेऊ, सकियो एन्सर। 3 root 12167 is equals to 23। हेर त विदाउट क्यालकुलेटर सोल्भ गऱ्यौँ। सो क्युब रुटको कुरा यति नै हो। I hope cube root कसरी पत्ता लगाउने बुझियो होला। अब स्क्वायर रुट पत्ता लगाउने गरौँ है। अब हामीले क्युब रुट मात्र सोध्दैन नि त। ल अहिले पहिला यो क्वेसन हेरिहालौँ यो ट्रिक्सले है। हामीलाई के भनेको छ? What is the appropriate value of cube root of 1331 होइन। So cube root of 1331 यसको भ्याल्यु कति त? लास्टमा के छ? 1 छ हो। सो यदि लास्ट डिजिट 1 छ भने त्यसको क्युब रुट कतिमा एन्ड हुन्छ? 1मा एन्ड हुन्छ। यहाँ 1 लेखिदिउँ, ठिक छ। अब क्युब रुट हो भने लास्टबाट तिनवटा नम्बरलाई हटाइदिउँ। अब 1, अब यो 1 को नजिकको क्युब कुन नम्बर हो त? कुन छ त? 1सँग नजिकको क्युब नम्बर कुन छ त? 0 को क्युब 0 नै हुन्छ, अझै नजिक भयो। 1 को क्युब 1 नै हुन्छ भनेपछि 1सँग सबैभन्दा नजिकको क्युब कुन रहेछ? 1 कै क्युब रहेछ। भनेपछि यो 1लाई लिने, अब यो 1लाई लगेर यो 1 को अगाडि राखिदिने, जोड्ने होइन है, 2 बनाउने होइन। यो 1 1 भयो, यहाँबाट आयो यी 1, लास्ट डिजिट 1 भएपछि क्युब रुट पनि 1मा एन्ड हुन्छ, लास्ट डिजिट 1 भएपछि क्युब रुट पनि 1मा एन्ड हुन्छ। त्यसपछि तिनवटा डिजिट इलिमिनेट गर्ने, अनि फर्स्ट डिजिटमा हेर्ने, अनि फर्स्ट डिजिट चाहिँ कुन नम्बरको क्युबको नजिक छ त्यो हेर्ने र त्यही नम्बरलाई ल्याएर अगाडि राखिदिने 11। सो हाम्रो यसको एन्सर कति हो त? 11 हो। ठिक छ। यो ट्रिक त कति सिम्पल छ त, कति सजिलो भएन क्युब रुट पत्ता लगाउने। जस्तो सुकै नम्बर होस् क्या, अब जस्तै 1 2 1 6 7 4 3 ले ल यस्तोको क्युब रुट निकाल भन्यो, यसको पनि त्यही प्रोसेस हो, केही पनि गर्नु पर्दैन। एन्डमा कति छ? 3। एन्डमा 3 छ भने त्यसको भ्याल्यु कतिमा एन्ड हुन्छ? 7मा। यहाँ 7 भयो। अब हामीले यो तिनवटा नम्बरलाई इलिमिनेट गर्ने हो हैन। भनेपछि हामीसँग कतिवटा बच्यो? यो चारवटा बच्यो, 1 2 1 6। अब 1 2 1 6 को सबैभन्दा नजिकको क्युब कुन हो त्यो पत्ता लगाउनु पर्यो हामीले। तर हाम्रो इक्जाममा यति धेरै कुराहरू, यति धेरै इन्फर्मेसन दिँदैन। हाम्रो सिम्पल कि तिनवटा डिजिट दिन्छ, कि चारवटा डिजिट दिन्छ, कि पाँचवटा डिजिट दिन्छ, यो मध्ये धेरै दिँदैन। र हामीले तिनवटा डिजिटको नि पुरा बुझ्यौँ हैन, अनि तिनवटा डिजिटको बुझ्यौँ, चारवटा डिजिटको पनि बुझ्यौँ, पाँचवटा डिजिटको पनि क्युब रुट निकालेर हेरिसक्यौँ। अब स्क्वायर रुटमा जाऊँ। सो के भनेको छ, how to find square root of any number. जुनसुकै नम्बरको पनि स्क्वायर रुट कसरी पत्ता लगाउने त? यदि सेम प्रोसेस हो है, यदि लास्ट डिजिट 1 छ भनेपछि त्यसको एन्सर कि त इन्डिङमा 1 हुन्छ कि त इन्डिङमा 9 हुन्छ है। यदि लास्ट डिजिट 2 छ भनेपछि त्यसको स्क्वायर रुटको भ्याल्यु हुँदैन। किनभने एउटा कन्डिसन के याद राख्ने भने यदि पर्फेक्ट स्क्वायर निकाल्नु छ, जस्तै 144 को स्क्वायर रुट भने 12 होइन, 12 इन्टु 12 गर्दा के हुन्छ 144 हुन्छ। त्यो भनेको के हो, पर्फेक्ट स्क्वायर भयो है। त्यसैले कुनै पनि नम्बर जसको इन्डिङमा 2 छ, जसको इन्डिङमा 3 छ, जसको इन्डिङमा 7 छ, जसको इन्डिङमा 8 छ र त्यसलाई चाहिँ स्क्वायर रुटभित्र हालेको छ भने यो नम्बरहरूको पर्फेक्ट स्क्वायर हुँदैन है, पर्फेक्ट स्क्वायर हुँदैन। अब 2 को भएन, 3 को हुँदैन। यदि लास्ट डिजिट 4 छ भनेपछि कि त त्यसको एन्सरको एन्डिङमा 2 हुन्छ कि त त्यसको एन्सरको एन्डिङमा 8 हुन्छ। अहिले यसको सोल्युसन हेर्छौँ। यदि लास्ट डिजिट 5 छ भने एन्सरको एन्डिङमा 5 हुन्छ। यदि लास्ट डिजिट 6 छ भने एन्सरको एन्डिङमा कि त 4 हुन्छ कि त 6 हुन्छ। यदि 7 छ भने 7 को हुँदैन, 8 छ भने 8 को हुँदैन, 9 छ भने कि त एन्डिङको एन्सरमा 3 हुन्छ कि त एन्सरको एन्डिङमा 7 हुन्छ, 0 छ भने 0। ल अब यसको हामी इक्जाम्पल हेरौँ है। सो अब हामीलाई क्वेसन के दिएको छ भने ल यहाँ थियो रुट 16625 है, रुट 625 यसको भ्याल्यु कति त भनेर पत्ता लगा भनेको छ। सो हामीले केही गर्ने होइन, सिम्पल, लास्टमा कति डिजिट छ, 5 छ। 5 डिजिट हुँदाखेरि एन्सरको एन्डिङमा कति हुन्छ भनेर भनेका छौँ हामीले, यो त याद गर्नु पर्यो नि त। 5 हुँदा एन्सरको एन्डिङ पनि 5 हुन्छ अरे, 5 हुँदा एन्सरको एन्डिङ पनि 5 हुन्छ अरे स्क्वायर रुटमा हो। अब दिएको चारवटा अप्सनमध्ये जसको एन्डिङमा 5 छ त्यो नै हाम्रो करेक्ट एन्सर भयो। यदि दुईटा अप्सन छ जसमा 5 5 दिएको छ भने अब हामीले पुरै सोल्भ गर्नु पर्यो र हामी यसलाई पुरै सोल्भ गरेर पनि हेरौँ। अब यो भनेको के हो, स्क्वायर रुट निकालिरहेको हो नि त। अब स्क्वायर रुट निकालिरहेको भने लास्टबाट दुईटा डिजिटलाई क्यान्सल गर्ने। क्युब रुट निकाल्दा लास्टबाट त तिनवटा डिजिटलाई क्यान्सल गरेका थियौँ, स्क्वायर रुट निकाल्दा लास्टबाट दुईटा डिजिटलाई क्यान्सल गर्ने। अब के बच्यो, 6 बच्यो। सेम प्रोसेस, अब 6सँग सबैभन्दा नजिकको स्क्वायरको नम्बर कुन छ त, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, अझै नजिक भयो नि त, 3 को स्क्वायर 9, 6 भन्दा टाढा गइहाल्यो नि त, 6सँग नजिक त छैन। 6सँग नजिक कसको रहेछ त, 2 को स्क्वायर रहेछ। कुन नम्बर नजिक रहेछ त, 2 रहेछ। यो 2लाई लगेर 5 को अगाडि राखिदिउँ। 625 को स्क्वायर रुट भनेको कति रहेछ, 25 रहेछ। सो विदाउट क्यालकुलेटर पनि हामीले यो स्क्वायर रुट पत्ता लगाउन सक्यौँ है। त्यस्तै अब अर्को क्वेसन हेरौँ। ल चारवटा डिजिटको हेरौँ। 1 2 2 5 छ हो, 1 2 2 5 छ। सो एन्डिङमा कति छ, 5। एन्डिङमा 5 छ भने यसको एन्सर पनि 5 हुन्छ। अब स्क्वायर रुट निकालिरहेछौँ, स्क्वायर रुट निकालिरहेछौँ भने पछाडिको दुईटा नम्बरलाई क्यान्सल गरेर फ्रन्टको दुईटा नम्बरलाई मात्र हेर्नु पर्यो हामीले। अब 12 चाहिँ कुन नम्बरको स्क्वायरसँग नजिक छ त, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16। कुन नजिक भयो त, 3 को स्क्वायर नजिक भयो कि 4 को स्क्वायर नजिक भयो त, 3 को स्क्वायर नजिक भयो भने चाहिँ 4 को स्क्वायर नलिने। कसको नम्बर नजिक छ त, 3 को नम्बर नजिक रहेछ। यही 3लाई लगेर 5 को अगाडि राखिदिने। ल हेर त, 1 2 2 5 को स्क्वायर रुट कति रहेछ त, 35 रहेछ। कति सजिलै सोल्भ भयो। त्यसपछि 625 पनि हेऱ्यौँ, 1 2 2 5 पनि हेऱ्यौँ। अब पाँचवटा डिजिटको हेरौँ। ल पाँचवटा डिजिटमा के छ, 1 2 3 2 1 छ हो। ल यसको स्क्वायर रुट कति त, अब सेम प्रोसेस है। हेर त स्क्वायर रुटको कन्डिसन के छ, यदि लास्ट डिजिट 1 छ भने, यदि लास्ट डिजिट 1 छ भने त्यसको एन्सर कति हुन्छ, कि त 1 हुन्छ कि त 9 हुन्छ। भनेपछि हामी अहिले लेखौँ कि त 1 हुन्छ कि त 9 हुन्छ। अब हामीलाई चारवटा अप्सन दिएको हुन्छ। चारवटा अप्सनमध्ये कुनै पनि अप्सनको एन्डिङमा 1 छ भने हाम्रो त्यो करेक्ट एन्सर हो। कुनै पनि चारवटा अप्सनको एन्डिङमा 9 छ भने त्यो हाम्रो करेक्ट एन्सर हो।
अनि कुनै पनि अप्सनको एन्डिङमा 1 पनि छ, 9 पनि छ भने अब हामीले सोल्युसनमा जानु पर्यो, सबै पुरै सोल्युसन गर्नु पर्यो। सो त्यो कसरी गर्न सक्छौँ भने हेरौँ। यो के निकालिरहेको हो? स्क्वायर रुट निकालिरहेको हो नि त, हैन? स्क्वायर रुट निकालेपछि के भनेको थिएँ? लास्टको दुईटा डिजिटलाई इलिमिनेट गर्ने, नहेर्ने यसलाई। यो अहिले छैन हामीसँग। अब हामीसँग के बच्यो? 123 बच्यो। अब यो 123 कुन नम्बरको स्क्वायरको नजिक छ त? 10 को स्क्वायर कति हुन्छ? 100 हुन्छ। 11 को स्क्वायर कति हुन्छ? 121 हुन्छ। 12 को स्क्वायर कति हुन्छ? 11 को स्क्वायर कति हुन्छ? 121। 12 को स्क्वायर कति हुन्छ? 144। सो यो 123 सँग कुन नम्बर नजिक रहेछ त? यो 11 को स्क्वायर नजिक रहेछ नि त, भनेपछि 11 नम्बर नजिक रहेछ। अब जुन नम्बर नजिक छ त्यो नम्बरलाई हामीले अगाडि लेख्ने भने हौँ। अब 1 को अगाडि 11 लेखिदिने, 9 को अगाडि 11 लेखिदिने। भनेपछि स्क्वायर रुट अफ 12321 को स्क्वायर रुट चाहिँ 111 पनि हुनसक्छ, 119 पनि हुनसक्छ। अब हाम्रो क्वेसनमा वा अप्सनमा चाहिँ हामीलाई यो दुईटै एन्सर दिएको हुँदैन, कि त यो एन्सर दिएको हुन्छ कि त यो एन्सर दिएको हुन्छ। सो हामीलाई यो एन्सर दिएको छ भने यो टिक लगाउने, यो एन्सर दिएको छ भने यो टिक लगाउने। सो यसरी चाहिँ यो तरिकाबाट चाहिँ जुनसुकै नम्बरको पनि क्युब रुट र स्क्वायर रुट हामीले निकाल्न सक्छौँ। सो आजको भिडियोमा हामीले यति नै डिस्कस गर्छौँ। अबको भिडियोमा चाहिँ हामीले अर्को 2024 को क्वान्टिटेटिभ एबिलिटीको क्वेसनहरू डिस्कस गर्छौँ। यसरी नै डेप्थमा क्लियरली एक्सप्लेनेसन गरिदिन्छु, तपाईँहरूले चाहिँ सबै बुझ्नुहुन्छ। सो यदि तपाईँहरूलाई चाहिँ यो भिडियो राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र साथीहरूलाई सेयर गरेर सब्सक्राइब गर्न भन्नुहोला।